Audio Jungle.
Nepali कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक निर्वाचनको समीक्षामै केन्द्रित रहेको छ। पार्टी कार्यालय सानेपामा मंगलबार बसेको बैठकमा केन्द्रीय सदस्यहरू बद्री पाण्डे, धनराज गुरुङ, हसन अन्सारी लगायतले धारणा राखेका छन्। बैठकमा पाण्डे र गुरुङले चुनावमा पराजय हुनुमा सभापतिको मुख्य कमजोरी रहेको बताउनु भएको थियो। सरकारको नेतृत्वमा रहँदा गरेका गलत कामका कारण कंग्रेसले चुनावी परिणाम आफ्नो पक्षमा पार्न नसकेको उहाँहरूको धारणा छ। कांग्रेस सुधार्नका लागि माथिल्लो तहबाट थालनी गर्नुपर्ने धारणा समेत बैठकमा आएको छ। वाम गठबन्धनलाई प्रतिवाद गरेर जान नसक्दा पार्टीले निर्वाचनमा अनपेक्षित हार बेहोर्नु परेको धारणा पनि बैठकमा आएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले पराजयको समीक्षापछि ठोस निष्कर्ष निकाल्दै पार्टी एकताबद्ध भएर अघि बढ्ने सन्देश दिने प्रवक्ता शर्माको भनाइ छ।
कार्य समितिको बैठक आज चौथो दिन पनि जारी छ। पूर्व निर्धारित विषय नै निर्वाचनको समीक्षामा यो बैठक केन्द्रित छ। बैठकको आज चौथो दिनको अहिले सुरुवातमा बद्री पाण्डे केन्द्रीय सदस्य, धनराज गुरुङ अर्का केन्द्रीय सदस्य र हसन अन्सारी पार्टीको आमन्त्रित केन्द्रीय सदस्य, तीनजना साथीहरूले बोलिसक्नु भएको छ र अहिले मैले यहाँहरूलाई ब्रिफ गर्दै गर्दा पार्टीका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले आफ्नो विचार राख्न भर्खर सुरु गर्नुभएको छ। केन्द्रीय कार्य समितिमा नेपाली कङ्ग्रेसको पार्टीको नेताहरू एकताबद्ध भएर जान नसक्दा पनि हामी निर्वाचन हार्यौँ। बदलिएको राजनीतिक चित्रलाई बदल्न सक्ने गरी हामी एकताबद्ध हुन सकेनौँ। वाम गठबन्धन उपस्थित हुन नसक्ने सम्भावनालाई हामीले उपस्थित हुने सम्भावना रोक्न सकेनौँ। त्यो गठबन्धन हुँदै गर्दाखेरि हामीले बनाएको गठबन्धन कसिलो बनाउन सकेनौँ। भातृ संस्थाहरूलाई प्रभावकारी ढङ्गले परिचालित गर्न सकेनौँ जस्ता विषयहरू पनि उठिरहेका छन् र बडा हार्दिकतापूर्वक, बडा सौहार्दतापूर्वक राम्रो छलफल भइरहेको छ। र आजको बैठकमा हिजो जस्तै आमन्त्रित केन्द्रीय सदस्य हसन अन्सारीले चाहिँ बोल्दै गर्दाखेरि इयुको प्रतिवेदनको बारेमा धनराज गुरुङजीले पनि र हसन अन्सारीजीले पनि इयुको प्रतिवेदनमाथि टिप्पणी गर्नुभयो र त्यो प्रतिवेदन गम्भीर छ। नेपालको निर्वाचनको पर्यवेक्षणमा आएको युरोपेली युनियनले जे विषय र क्षेत्राधिकारको निमित्त आएको थियो त्यसैको सन्दर्भमा निर्वाचन कति मर्यादित भयो, कति निष्पक्ष भयो भन्ने सन्दर्भमा टिप्पणी गर्ने क्षेत्राधिकारभन्दा बाहिर गएर नेपालको निर्वाचनसँग सम्बन्धित कानुन या नेपालको संविधानकै सन्दर्भमा गरेको टिप्पणी गलत छ भन्ने कुरा पनि साथीहरूको बिचमा आएको छ। छलफल साँझसम्म चल्नेछ र केन्द्रीय कार्य समितिको बैठक केही दिन अझै जारी रहनेछ र यो बैठक सकिँदै गर्दाखेरि हामी एकताबद्ध रूपले पराजयको समीक्षा गरिसकेर नेपाली कांग्रेस पार्टीलाई रूपान्तरण गरेर लिएर जाने एउटा कार्यक्रम निर्माण गरेर बैठक टुङ्गिन्छ।
निर्वाचनको समीक्षा गर्न भन्दै चैत 9 गतेदेखि कंग्रेसको केन्द्रीय समितिको बैठक सुरु भएको थियो। बैठकमा सभापति शेरबहादुर देउवा पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष चुनावमा पराजय हुनुको दोष एक अर्कालाई लगाएर आलोचनामा उत्रिएका छन्।